नमस्कार, यहाँलाई फरकधारमा स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी देउडा गायिका संगीता बडूवाल, जसले आफ्नो 6-7 वर्ष देउडा क्षेत्रमा बिताइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई फरकधारमा स्वागत छ।
धन्यवाद।
के छ, सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिक छु म, हजुरले सुनाउनु।
पछिल्लो ठिकठाक नै छ।
हजुर,
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म देउडा गाउनमा चाहिँ गाइराख्नुपर्छ।
हजुर, अहिले गीत सङ्गीत मेला महोत्सवको पनि अहिले सिजन मानिन्छ, तपाईँ पनि मेला महोत्सवतिर व्यस्त हुनुहुन्छ होला।
हजुर, गइरहेको छु।
हजुरको साङ्गीतिक पृष्ठभूमिबाट नै कुराकानी अघि बढाउँछौँ। तपाईँको साङ्गीतिक यात्रामा सुरुवात चाहिँ कसरी भयो?
मेरो खासमा म बच्चादेखि नै सानो सानोदेखि नै गाउने हो।
हजुर
गाउँमा देउडाहरू, लाइभ देउडाहरू, स्कुलमा आए भाग लिने, गाउनु त बलियो गाउने हो।
हजुर
तर अलिक ठुलो भएपछि धेरै गाउन थालेँ कि गाउँमा म।
हजुर।
अब काठमाडौँ जानुपर्छ भनेर मम्मीले चाहिँ काठमाडौँ मलाई ल्याएर आउनुभयो। अनि मैले चाहिँ यहाँ आइसकेपछि गीतहरू रेकर्ड गरेँ। त्यस्तै त्यस्तै गर्दै गर्दै सुरु भयो।
कति सालमा आउनुभयो काठमाडौँ?
काठमाडौँ हामी 76 सालमा।
यो गीत सङ्गीत क्षेत्रतिर चाहिँ आउनुपर्छ भनेर तपाईँ चाहिँ कोबाट प्रभावित हुनुभयो? कसैको गीत गायन क्षेत्र देखेर तपाईँलाई अब चाहिँ म पनि गीत गाउनुपर्छ जस्तो लाग्यो कि कसरी चाहिँ गीत सङ्गीत क्षेत्रमा आकर्षित हुनुभयो तपाईँ?
मलाई गीतहरू त प्रायः सबै मन पर्थे। अब पहिला पहिला हाम्रो देउडातिर पनि अब रेखा जोशी दिदीले होइन, अब लालबहादुर थापा, धेरै छन् हाम्रो देउडातिरको कलाकारहरू कि उहाँको गीतहरू एकदम सुन्थेँ।
हजुर हजुर
अनि सुन्नेपछि मलाई मन पर्थ्यो, गुनगुनाउँथेँ कि म अलरेडी।
हजुर हजुर
अनि गुनगुनाउँदा गुनगुनाउँदै धेरै जसो देउडा गुनगुनाउँथेँ।
हजुर।
अनि मैले पनि यस्तै गाउन सक्छु होला त्यो लाग्थ्यो कि मलाई।
स्कुलको कार्यक्रमहरूमा भाग लिनुहुन्थ्यो होला?
हजुर, स्कुलमा चाहिँ सानो हुँदाखेरि।
हजुर। तपाईँ चाहिँ लोकदोहोरी गीत पनि गाउनुहुन्छ, त्यस पछाडि देउडा पनि गाउनुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ देउडा धेरै मनपर्छ कि लोकगीत सङ्गीत दुई मध्ये कुन चाहिँ एकदम प्रिय लाग्छ?
हजुर, मलाई मन दुइटै पर्छ, तर विशेष म अब त्यतै हुर्केको त्यतै जन्मेको भएर होला कि बच्चैदेखि गाएर भएको होला, तर देउडा धेरै मनपर्छ।
हजुर हजुर
र लोकगीत पनि मन त पर्छ, तर रोज्न पऱ्यो भने चाहिँ अलि धेरै देउडादेखि म आफू पनि गाइरहेको भएर नि होला
हजुर। लोकगीत भन्दा चाहिँ तपाईँलाई धेरै दर्शकहरूले देउडा गायिका भनेर पनि चिन्नुहुन्छ।
देउडामा रुचाउनु भएको। हजुर,
हजुर। तपाईँका कैयौँ गीतहरू छन् जसलाई चाहिँ दर्शकले एकदमै मन पराइदिनु भएको छ। तपाईँ चाहिँ खासमा कुन गीतबाट चाहिँ चर्चामा आउनुभयो? कुन गीत चाहिँ तपाईँको धेरै लोकप्रिय छ?
मेरो पहिलो गीत पनि थियो, त्यही गीत सबैजनाले मन पराइदिनु भएको थियो, जुन गलबन्दीका ताल अथवा मनकी कली।
हजुर हजुर हजुर। एउटा टुक्का सुनौँ न।
हुन्छ, आदरणीय दाइ उमाशङ्कर जोशी लिएर मैले गाएको गीत हो।
हजुर
पहिलो गीत नै सबैजनाले मन पराइदिनु भएको थियो।
हजुर।
अनि त्यो चाहिँ सुनाउने सानो हुन्छ।
हस्, हुन्छ, सुनौँ।
हे साइले पिर्ती नटुटाउनु गलबन्दीका ताल, ए म पिर्ती तोड्ने नै छुट्दैन छुट माया जाल। गया यो पहरानी जाला गलबन्दीका ताल, ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाल। ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाल। ओइ मेरा लडेला बाजा, ओइ मेरा लडेला बाजा। यो गीत थियो।
एकदमै मिठो गाउनुभयो। अनि तपाईँ चाहिँ विशेष गरी यो लोक देउडातिर गाइरहँदा होइन, अहिले पछिल्लो समय सुदूरपश्चिममा मात्र सीमित छैन नि त देउडा, टिकटक सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूले देउडालाई चाहिँ देशव्यापी होइन, पश्चिमतिरको क्षेत्रहरूमा पनि धेरै देउडा सुन्ने, पश्चिमेलीहरूले पनि धेरै देउडा गीतमा टिकटक बनाउने गर्नुभएको छ।
हजुर,
यस्तो आफ्नो ठाउँको गीत सङ्गीत चाहिँ देशव्यापी रूपमा सबैले सुनिदिँदा, माया गर्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
मलाई त एकदमै खुसी लाग्छ। देउडा सबैले बुझ्छ पनि अहिले।
हजुर
अस्ति हामी एउटा सर्लाहीमा गएको थियौँ कि कार्यक्रममा, खासमा दोहोरी गाउने भनेर बोलाउनु भएको थियो। त्यहाँ जाँदै गर्दा सर्लाहीमा चाहिँ देउडा गाउनु भन्नुभयो क्या। सर्लाहीमा देउडा गाउनु भनेपछि त मलाई अचम्म लाग्यो कि अर्कै फिल भयो मलाई। हो, देउडा यहाँ पनि सुन्ने रहेछन् भनेर खुसी हुन्छ, गर्व हुन्छ। आफ्नो ठाउँको भाषा जुन छ नि सबैजनाले रुचाउनुहुन्छ, बुझिदिनुहुन्छ, खुसी लाग्छ।
हजुर। अझ धेरै ठाउँमा चिनाउनको लागि चाहिँ कलाकारहरूको पनि भूमिका उत्तिकै हुन्छ। त्यसमा चाहिँ तपाईँ एउटा कलाकार भएको हिसाबले कलाकारले चाहिँ के गर्यो भने देशभरि नै देउडा सुन्न सकिन्छ, देउडालाई अझ धेरै माया पाउँछ जस्तो लाग्छ तपाईँलाई?
हामीले हाम्रो टिपिकल देउडा कतिपय त यता पनि बुझ्नुहुन्न, जस्तै अब रोटी भन्छ यहाँतिर होइन, अब हाम्रोतिर रोटो भन्छ होइन, रोटो खाने हो कि यसो भने त बुझ्दैन कसैले पनि।
हजुर
अब नेपाली वर्डहरू चाहिँ बरु लेख्ने, अलिअलि उताको मिक्स गरे पनि नेपाली वर्डहरू लेख्यो भने अलि नराम्रो भन्दा पनि राम्रो, अलि राम्रो राम्रो गीतहरू बजारमा ल्यायो भने ठ्याक्कै अब चक्रबमहरूले गर्नुहुन्छ, टङ्कजीहरूले गर्नुभएको छ, त्यस्तै त्यस्तै गऱ्यो भने सबैले सुन्नुहुन्छ परे।
हजुर हजुर हजुर। विशेष गरी अझ सुदूरपश्चिम क्षेत्रतिर, कर्णाली क्षेत्रतिर त्यो जिल्ला अनुसार फरक फरक भाषाहरू हुने रहेछ होइन?
हजुर
कुनै जिल्लामा एउटा भनेर बुझिरहेको हुन्छ भने कुनै जिल्लामा चाहिँ त्यही कुरालाई अरू नै शब्दबाट चिनिने रहेछ, फरक फरक चाहिँ हुने रहेछ। अनि त्यो खण्डमा पनि नेपालीहरूले चाहिँ देउडा मन पराइरहनु भएको छ।
हजुर, हाम्रो फरक चाहिँ अब आफ्नो आफ्नै गाउँको पनि फरक हुन्छ, तल्लो माथिल्लो गाउँतिर फरक हुन्छ भाषा त, तर बुझ्नु चाहिँ बुझ्छौँ हामीले।
हजुर। देउडा मात्र होइन, तपाईँ चाहिँ पछिल्लो समय लाइभ लोकदोहोरी क्षेत्रमा पनि एकदमै प्रख्यात हुनुहुन्छ।
हजुर,
कस्तो हुन्छ लाइभ दोहोरी गाउन? अब ठ्याक्क उही बेलामा रिप्लाई दिनु पर्यो, गीतको टुक्का फर्काउनु पर्यो, कतिको चुनौतीपूर्ण, रमाइलो कस्तो हुन्छ?
अब दोहोरी भनेपछि त गाउन बसिसक्यो भने अब पहिला दाइ भनेर सम्मान गरेको मान्छेलाई पनि प्रसङ्ग कहाँ जान्छ होइन, त्यसमा डुब्न पर्यो, फिल भावमा डुब्न पर्यो।
हजुर हजुर हजुर।
अब कसैलाई बुढो भनेर पनि गाउनु पर्छ, कसैलाई टाढाको मान्छेलाई पनि आफ्नै दाजुभाइ मानेर गाउनुपर्छ, कतिपयलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर गाउनुपर्छ। त्यो एकदम भावमा चाहिँ डुब्नुपर्छ, एकछिन भावमा चाहिँ डुबिन्छ, त्यही गए जस्तो त्यही भए जस्तो हुन्छ गाउँदाखेरि चाहिँ।
विशेष गरी हाम्रो गाउँतिर के हुन्छ भने छोरी चेलीहरू प्राय नृत्य वा गायन क्षेत्रमा नजाओस् होइन, किनभने यो क्षेत्र धेरै व्यापक पनि छ, जस्तो पनि मान्छेको हात पर्न सक्छ, जे पनि हुन सक्छ, यो क्षेत्रमा गयो भने छोरीहरू बिग्रिन्छन् जस्तो कुराहरू पनि हुन्छ। तपाईँको परिवारले चाहिँ यसमा कतिको साथ दिनुभयो? के छ तपाईँको परिवारले के भन्नुहुन्छ तपाईँ यसरी लोकगीत गाएर हिँडिरहँदा प्रतिक्रिया चाहिँ के आइरहेको हुन्छ तपाईँको परिवारबाट?
मेरो फुल्ली सपोर्ट छ सबैबाट, मात्रै मेरो मम्मी नै अलि बुझ्ने टाइपको हुनुहुन्छ कि, उहाँले गर्दा म यहाँ काठमाडौँ आएको हो।
हजुर हजुर।
सबैले बुझ्छन्, तर अलि पहिला पहिला छोरी मान्छे घरबाट बाहिर गयो भने चाहिँ अब बिग्रिहाल्यो भन्ने अझै पनि छ गाउँमा छ अझै पनि छ न त, तर अहिले चाहिँ अलिअलि बुझ्ने भएको छन् कि मान्छेहरू, गाउनु बित्तिकै त्यस्तो हुँदैन होला भन्ने मान्छन्, कतिपयले त बुझेको छैनन्, अझै पनि गाह्रो छ।
छ अझै पनि। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? के साँच्चै यो खतरा नै छ त?
उहाँहरूलाई चाहिँ
के आउनु गलत नै हो जस्तो लाग्छ तपाईँलाई, के के लाग्छ?
होइन, अब आफ्नो कला हो, कला देखाउन पाइयो होइन, मान्छे बुझ्नेलाई त त्यस्तो छैन, नबुझ्नेलाई गाह्रो होला। अब अहिले पनि मैले धेरैसँग के मेरो बुढो होइन त्यो यस्तो भइदिएन त्यो टाइपको गाउँछु क्या मैले, अनि साँच्चीकै त्योसँग बिग्रन लाग्यो र भन्नुभएको थियो अस्ति आन्टीले पनि मलाई, अनि त्यो बड्डासँग अस्ति गएको थिएँ नि मलाई तेरो घर लैजा भनेको थियो नि, त्योसँग बिगर्ने हो र भन्नुभएको थियो, अझै बुझ्नु भएको छैन।
हजुर हजुर हजुर।
गीतको कुरा गीतमै हुन्छ, त्यो रमाइलो मात्रै हो, कसैले कसैलाई लैजाने पनि हुँदैन होइन। कतिपयको बुढाबुढी साथमै आएर बुढा साइडमा हुन्छ, बुढीले अरूसँग गाइरहेको हुन्छ, बुझ्ने हो।
हजुर।
म त के भन्न चाहन्छु भन्दाखेरि अब मेरो गाउँघरतिर अहिले अलि बुझ्नु भएको छ, कतिपयले बुझ्नु भएको छ, कतिपयले त अब बुझ्नु भएको छैन होला, तर नबुझ्नु भएको छैन छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो कला हो, कला देखाउन पाइन्छ, सबैसँग हुँदैन यो चिजहरू। डक्टर हुँदैनन् होइन, सबै सर म्याम स्कुलमा पढाउने हुँदैनन्, सबै गाउन सक्ने पनि हुँदैनन्, आफ्नो आफ्नो कला देखाउने हो। यसमा चाहिँ त्यस्तो नराम्रो केही पनि हुँदैन, आफूमा भर पर्ने कुरा हो। बिग्रिने त अब टिचर पनि बिग्रिरहेको हुन्छन् होइन, सबै बिग्रिरहेको हुन्छ, डक्टर पनि बिग्रिरहेको हुन्छ, अब आफूमा भर पर्ने कुरा हो भन्न चाहन्छु म, सबैले बुझिदिनु होला भन्न चाहन्छु।
यो क्षेत्रमा चाहिँ तपाईँले 6-7 वर्ष जति काम गरिसक्दा यो क्षेत्रमा तपाईँले भोग्नु परेका चुनौतीहरू, अप्ठ्यारोहरू, असहजहरू केही छ?
पहिला पहिला आउँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्थ्यो। हामी अब सुरु सुरुमा काठमाडौँ छिर्दाखेरि अनि धेरैजसो हामीलाई अब सुरुमा जब गाउनै थालेको थिएन त्यतिखेर चाहिँ गाह्रो भएको हो। त्यस्तो ठुलो चुनौती पनि आइपुगेन, किनकि अलिअलि अलिअलि थोरै थोरै गाउँदेखि आए पनि अलिअलि बाटो थियो कि म अलि फसेन त्यस्तो ठाउँमा, मतलब कोही यति पैसा दिनुहोस् म गीत निकालिदिन्छु भन्ने टाइपको हुन्छ नि, त्यस्तोमा फसेन म।
हजुर
अरू चाहिँ दुःख भयो बस्नको होइन, त्यो बस्न खान अब आउँदाखेरि एकदम गाह्रो भएको त्यतिखेरको चाहिँ त्यो दुःख भएको थियो, अरू त्यस्तो त भएन।
हजुर। तपाईँ चाहिँ एकदमै बाठो थिएँ, त्यही भएर केही समस्यामा पर्नु परेन भन्नुभयो।
हजुर
कतिपय तपाईँ जस्तै सपना बोकेर काठमाडौँ आएको कलाकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै सोझोपन होइन, जसले जे भने पनि यसले गरिदिन्छ होला भनेर उहाँले भनेको कुराहरू मान्ने पनि हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ यो क्षेत्रमा अघि बढ्न चाहिँ कसरी अघि बढ्न सकिन्छ भनेर के सुझाव दिन चाहनुहुन्छ?
म त के भन्न चाहन्छु, सबै मान्छे एउटै हुँदैनन् कि, कति मान्छे ठगहरू हुन्छन्, तिनीहरूबाट अहिले बस्ने, किनकि सबैले बरु पहिला गर भन्ने पछि पैसा दिने होइन, त्यस्तरी ठग नठगिनु भन्छु म त।
हजुर
आफू ठगिएन, म त पैसाको लागि चाहिँ त्यस्तो गीतको लागि चाहिँ ठगिएन।
हजुर।
जुन पहिलो गीत गरेँ त्यो राम्रो भयो मेरो लागि जिन्दगीमा, सबैले मन पनि पराउनु भयो। उहाँहरूलाई अब त्यही सल्लाह छ, झ्यापै विश्वास नगर्नु कसैको पनि।
हजुरले दोहोरी प्रस्तुत गरिरहँदा शब्द भाव चयन, शब्द चयन चाहिँ कसरी मिलाउनुहुन्छ? यसो फ्याट्टा आइहाल्ने हो कि तपाईँ अब गाउने भएर पनि सजिलै हुन्छ होला, तर कसरी चाहिँ यो के लाग्छ तपाईँलाई?
उताबाट जस्तै जब उसले गाइरह्यो जवाब दियो होइन, अनि आफूलाई अटोमेटिक आउँछ कि यो त्यो हुन्छ नि, सोच्नु त पऱ्यो, सोच्नु त पऱ्यो कता लिने प्रसङ्ग भनेर सोच्नु पऱ्यो, तर ठ्याक्कै यो भनेर आफै आउँछ, आउनु त अलरेडी आउँछ।
हजुर हजुर हजुर। सबैलाई चाहिँ आफ्नो सिर्जनाहरू प्यारो नै लाग्छ होइन, आफूले गाएको गीतहरू सबै राम्रो लाग्छ।
हजुर,
तपाईँलाई चाहिँ अहिले यो क्षेत्रमा आइसकेपछि आफ्नो एकदमै प्यारो लागेको, एकदमै राम्रो लागेको गीत चाहिँ कुन छ?
कतिपय गीतहरू त सबै मलाई राम्रै लागिरहेछ, तर एउटा गीत चाहिँ मैले आफैले लेखेको गीत छ क्या, लाली पाउडर, साली भेनाको विषयमा।
हजुर हजुर
साली र भेना दुइटा हुन्छ नि, साली मन परेको टाइपको अनि सालीले नस्वीकारेको, त्यो चाहिँ मैले लेखाएको थिएँ।
हजुर। हस्, सुनौ न त। हस्
मेरो आवाज छ त्यसमा, अभिनय पनि मेरै छ।
हजुर
अनि त्यो चाहिँ सुनाउँ म, केटा मान्छेले भनेको कि सालीलाई चाहिँ, हे लाली पाउडर लाया जसा साली तेरा गाला, ए लाली पाउडर लाया जसा साली तेरा गाला, ए आज तँलाई छोड्दैन छोड्दो गया यो जन्जाला, ए आज तँलाई छोड्दैन छोड्दो गया यो जन्जाला।
हस् हजुर
त्यो भेनाले सालीलाई त्यो भनेको।
हजुर, एकदमै मिठो छ। कतिपय कलाकारहरू हुनुहुन्छ पछिल्लो समय होइन, यो क्षेत्रमा चाहिँ भविष्य बनाउँछु, यो क्षेत्रमा केही गर्छु, लोकगीत गाएर आफ्नो भविष्य बनाउँछु भनेर आउनुभएको छ। तपाईँ चाहिँ अब 6-7 वर्षदेखि यही क्षेत्रमा छु भन्नुभयो, के लाग्छ तपाईँलाई यो क्षेत्रमा भविष्य देख्नुहुन्छ कि अब आउने पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेहनत गऱ्यो भने चाहिँ छ, अलिक गाह्रो त गाह्रै छ, तर धेरै मेहनत चाहिँ गर्नुपर्छ। मेहनत गऱ्यो भने आफ्नो एक स्किल बनायो भने अलि सजिलो छ, नत्र भने अब यत्तिकै कतिपयले पार्ट टाइम पनि गरिराख्नु भएको हुन्छ, उहाँहरूको पनि राम्रै भइरहेको हुन्छ।
हजुर।
तर यसलाई नै गरौँ भनेपछि एकदम मेहनत गरेर अघि बढे पनि छ, नत्र भने त गाह्रै छ।
तपाईँलाई अरू केही कुरा भन्न मन थियो जस्तो केही तपाईँको विचारहरू?
त्यस्तो त केही छैन, तर जतिजनाले अहिलेसम्मको जुन मैले अफिसियल गीत भयो, लाइभ भयो, देउडाहरू गाएको छ, सबैजनाले रुचाइदिनु भएको छ। फेरि पनि हजुरहरूको साथ सपोर्ट हौसला सधैँभरि रहिरहोस् भन्न चाहन्छु। अरू
तपाईँले समय दिनुभयो अमूल्य, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। आज म चाहिँ अब पहिलोचोटि आएको छु हाम्रो फरकधार.कममा। मैले आफ्नो केही कुरा राखेको छु अनि सबैजनाले सुनेर हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।